त्यो भन्दाखेरि मलाई यति रुन मन लाग्यो कि आफ्नो छोराले मेरो कामको लागि त्यो सानो कुराको लागि पनि त्यति सानो बच्चाले त्यत्रो चिन्ता लिइदिँदाखेरि चाहिँ यति खुसी र यति इमोसनल भएको थिएँ कि धेरै वर्ष माइतीहरूसँग छुटेको भएर अहिले बस्दाखेरि एकदम आनन्द लाग्छ। बिहान ढोका खोल्दाखेरि यता काका आजु होइन आफ्नो मान्छेहरू देख्न पाउँदाखेरि खुसी लाग्छ। बिहान बाहिर बसेर भात खान होइन, डल्लो एक न एक दिन त हाम्रो दिन फर्किन्छ, हाम्रो राम्रो दिन आउँछ, हाम्रो ठुलो घर हुन्छ, गाडी हुन्छ, मेरो राम्रो काम हुन्छ भन्नुहुन्थ्यो। तर मलाई कहिले पनि त्यो विश्वास लाग्दैन। टिनेजर बेलाको माया छुट्टै हुन्छ, एकदमै त्यो जिउमा नै श्रृङ्ग हुने खालको। उमेशले दिनभरि मलाई गर्नुभएको कुराहरू बेलुका घर गएर सम्झिँदा पनि आनन्द लाग्ने। हाम्रो जात नै हो, किनकि म गुरुङ, उमेश थापा, जे जस्तो थियो त्यही देखाएछ, तडक भडक केही छैन रहेछ भन्नुभयो अरे। त्यो बेलामा हामीसँग त्यति पैसा पनि हुन्थेन, अरूहरूले अलिअलि दिनुहुन्थ्यो। उमेश पनि पढ्दै हुनुहुन्थ्यो बिचरा, उसको दिनभरि पढेर आँखाहरू त्यो छुट्टै छ। अब अहिले म धेरै मेरो रुने मिडियामा ऊ आउँछ, त्यही भएर म रुन चाहन्न। मेरो एउटा रातो कपडा थियो, त्यही लाएर हिँड्थेँ पुटुस्स पारेर। त्यही भएर प्रेग्नेन्सीको त्यो बेलाहरू एउटा पनि सम्झिन लायकको नभएको भएर प्रेग्नेन्ट हुने आँट आउँदैन। उमेश र म सँगै बस्न पाएको थिएनौँ। उमेश पोखरा जस्तो ठाउँमा बस्नुहुन्थ्यो, म काठमाडौँ जस्तो। हामी विकेन्डमा त्यही पनि एकछिनको लागि भेट्न पाउँथ्यौँ।
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्ते, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। जीवन पराजुली उपस्थित भएको छु। आज एउटा मिठो कुराकानी लिएर धेरै लामो समय म तपाईँहरूबाट अलिकति पछाडि रहेँ। आज एउटा विशेष कुराकानी गर्ने मौका जुरेको छ, त्यस कारणले म आज अगाडि आएको छु। मसँग आज हुनुहुन्छ नपत्याउँदो तरिकाले चर्चित हुनुभएको एक व्यक्तित्व। तपाईँले बोबी फिल्म हेरिसक्नु भएको छ, विदेशमा हुनुहुन्छ भने विदेशमा चलिरहेको छ, अहिले हेरिरहनु भएको छ होला, र नेपालमा धेरैले हेरिसक्नुभयो, जसले बोबी भन्ने बित्तिकै को हो भनेर थाहा पाइसक्नु भएको छ। बोबी चलचित्रको बोबी, रियलमा पनि बोबी, र रियल नाम चाहिँ कविता गुरुङ आज हामीसँग हुनुहुन्छ। ठुलो पर्दामा स्वागत छ कविताजी।
Thank you so much.
Very first time हामीले इन्टरभ्यू गर्दैछौँ ठुलो पर्दामा। तपाईँले चलचित्र सफल बनाइसक्नु भएको छ, अहिले कस्तो लागिरहेको छ? फेरि नेपाल आउनुहुन्छ, दौडिनुहुन्छ, फेरि जानुहुन्छ, फेरि आउनुहुन्छ, यतिखेर कस्तो लाग्दैछ?
एकदमै खुसी लागेछ। अब आफूले गरेको काम, दाइले मलाई ट्रस्ट गरेर दाइले त्यत्रो डिसिजन गर्नुभएको। अनि मैले त्यो फर्स्टमा प्रेस मिटमा पनि म रुनुको कारण नै त्यही थियो, किनकि त्यो बेलामा दाइको वीर विक्रम चलेर दाइको हाइप यहाँसम्म पुगेको थियो। अनि र दाइले त्यो बेलामा बबी अनाउन्स गर्नुभयो। बबी त फेरि एकदमै नयाँ, हामी कोही कहिले फिल्म नखेलेको त्यस्तो भन्दाखेरि दाइको अब त्यो फिल्म कस्तो बन्छ त थाहा थिएन नि त। अनि फिल्म फ्लप खाएर दाइको नाम पुरा तल झर्छ कि भन्ने डरले एकदमै हुन्थ्यो। अनि फिल्म हलमा लाग्दा पनि त्यो मनमा त्यही हुन्थ्यो कि ला के हुन्छ भनेर होइन। तर त्यो धेरै राम्रो भयो, दाइको माथि पुगेको नामलाई माथि लान नसके नि तल झारिन, त्यही खुसी लाग्छ।
साँच्चै नै एउटा जोखिम थियो है, तपाईँहरूले आफूले पनि सोच्नुभयो होला, तपाईँको श्रीमान हिरो, आफू हिरोइन होइन, आफ्नै कथामा फिल्म बन्दैछ र अर्को कसैले लगानी गर्दैछ एउटा अननोन कथाको लागि, अननोन फेसेसहरूको लागि। त्यो जोखिम तपाईँले एक्सेप्ट गर्नको लागि सहजता थियो कि थिएन, अथवा तपाईँहरूको के सल्लाह हुन्थ्यो?
उमेश र मेरो त्यही कुरा हुन्थ्यो कि बिचरा दाइले है त्यत्रो गर्न लाउनु भएको छ, सबभन्दा ठुलो कुरा त उहाँले हामीलाई ट्रस्ट गर्नुभएको छ। अनि उमेश र म जहिले पनि राति सुत्दा कहीँ जाँदाखेरि कति कुरा गर्थ्यौँ कि हामीले यसमा एकदमै मिहिनेत गर्नुपर्छ, यस्तो गर्नुपर्छ, दाइको त्यो विश्वासलाई राख्नुपर्छ भन्ने सोच्थेँ। त्यही भयो।
तपाईँहरू त कलाकारिता ब्याकग्राउन्डको पनि होइन, तपाईँहरू अरू नै काम गर्नुहुन्छ, अरू नै प्रोफेसनमा हुनुहुन्छ दुवैजना, र पनि फेरि कलाकार बनेर पनि उत्तिकै तपाईँहरूले हाइप बनाउनु भयो।
होइन,
हेरिराख्नुहोस्, हाम्रो इन्टरभ्यू पनि सक्सेस हुन्छ, के कारणले? तपाईँको आफ्नो हाइपको कारणले होइन। त्यो फिल तपाईँहरूलाई कहिले भयो जति बेला फिल्ममा अभिनय गर्न सक्छु भन्ने?
त्यस्तो अभिनय गर्न सक्छु भन्ने चाहिँ थिएन, किनकि यो फिल्डको होइन, कहिल्यै गरेको पनि थिइनँ। तर जब हामीले हाम्रो त एउटा रियल फिल्म, रियल मान्छे अनि रियल कहानी हो नि त। अनि हामीले त्यसमा एक्टिङ गर्नु हुन्थेन के, एक्टिङ गर्नु पनि हुन्थेन, एक्टिङ गर्नु पनि पर्थेन। दाइले पनि तिमीहरू जे छ त्यही आऊ, अनि हामी पनि जे थियौँ त्यही गएछौँ के, त्यहाँ केही पनि फेक छैन। अनि हामीले यदि हामीलाई कसैले अब फिल्म खेल ल एकजना आउनु भएको छ फिल्म खेल भन्यो भने हामीले त्यहाँ एक्टिङ गर्नु सक्छ जस्तो मलाई लाग्दैन, किनकि त्यो त म आफै थिएँ नि त, मैले जे गरेको थियो त्यही गर्नु थियो नि त, त्यही भएर त्यो सजिलो भएको होला के। यदि अरू गर भने हामीले सक्दैन कि जस्तो लाग्छ मलाई।
अब के हुन्छ अब अरू अफर आउँदाखेरि?
अफर त आएको छैन, हामीलाई अफर आउँदैन पनि होला, मलाई त्यस्तै लाग्छ। मैले पहिला धेरै इन्टरभ्युजहरूमा नि भनेको थिएँ। अब दाइले चाहिँ दाइले अनि अरू धेरै हामीलाई धेरै मान्छेहरूले म्यासेजहरू पनि गर्नुहुन्छ, अनि भेटेको बेलामा पनि बबी टू ल्याउनु पर्यो, अझै हजुरहरूको कहानी अझै हेर्न मन छ भन्नुहुन्छ। त्यही हो, बबी टूमा अझै राम्रो गरिन्छ होला जस्तो लाग्छ भयो भने।
हुन्छ, हामीले त विश्वास लिएका छौँ, हामीले पनि जुन बबीको सफलता छ त्योभन्दा धेरै माथि हुनेछ बबी टू। तपाईँहरूले पनि एउटा अनुभव लिइसक्नु भएको छ कलाकारिता के हो र कथालाई कसरी भिडियोमा देखाउने भन्ने कुराहरू। मलाई इच्छा त दुवैजनाको इन्टरभ्यू लिन्थ्यो, तर तपाईँ नेपाल एक्लै आउनुभयो किन?
नेपाल एक्लै आउनुको कारण चाहिँ अस्ति हामी गएकै 2-3 महिना भएको छैन, अनि अहिले खास चाहिँ म यो लकी ड्रको लागि मात्र आएको हुँ। म चाहन्छु कि यो यसमा म आफू पनि सहभागिता हुँ र अब म भएपछि उमेश भएछ र हो, अनि 3जना आउन गाह्रो छ होइन, सबै कुराले गर्दा बिदाहरू मिलाउन, अनि यो म 1-2 दिनमा चट्ट सिद्धाउँछु अनि गइहाल्छु भनेर एक्लै आएको यो लकी ड्रको लागि नै हो।
तपाईँको छोरा पनि हुनुहुन्छ, स्टार खेलाडी हुनुहुन्छ, फुटबल खेलाडी हुनुहुन्छ, नर्वेमा राष्ट्रिय टिममा हुनुहुन्छ, अन्डर 19मा। त्यो बाबुको एउटा रेखदेख छँदैछ, आफ्नो काम छँदैछ, त्यो बाहेक चलचित्र अभिनय गर्नुभयो, लामो समय छुट्याउनु भयो होइन। त्यो बिचमा त्यस्तो सम्झन लायक जुनले कहिले हँसाउँछ कहिले रुवाउँछ त्यस्तो क्षणहरू केही छ?
त्यो मलाई एउटा छ मेरो छोरासँगै रिलेटिभ। एकचोटि हामीले अब यदि तपाईँले मेरो मुभी हेर्नुभएको चाहिँ हाम्रो स्विमिङ पुलको थियो होइन, अनि स्विमिङ पुलमा स्विमिङ गर्दाखेरि चाहिँ मैले यहाँ कालो त्यो ब्यान्ड लगाएको थिएँ होइन। अनि हाम्रो फिल्मी भाषामा चाहिँ अब टेक त धेरैचोटि लिन्छ नि त, अनि त्यो टेक लिँदाखेरि चाहिँ त्यो पहिला जुन टेक लिँदा जस्तो थियो पछि लिँदा पनि त्यस्तै हुनुपर्छ नि त। यदि केही कुरा मिलेन भने जर्क हुने भन्नु उहाँहरूको भाषा अनुसार जर्क भयो भन्नुहुँदो रहेछ। अनि मैले एकचोटि त्यो स्विमिङ गर्दाखेरि त्यो कालो यहाँ ब्यान्ड लगाएको थिएँ, पछि निस्केर एकछिन गफ गर्दाखेरि चाहिँ मेरो छोराले अब उसको नि एकदम लामो कपाल छ नि त, अनि त्यो लामो कपाल भएर उसले पनि त्यो कपाल ब्यान्ड लाएर स्विमिङ खेलेको, तर त्यो तल स्विमिङ पुलमै हरायो। अनि अर्को हामीसँग त्यो थिएन। अब मेरो सर्ट दिने रेडी भइसक्यो तर त्यो छैन। अनि र क्यामराम्यानले भनिसक्यो अघि त्यो छ त्यही चाहिन्छ न त जर्क हुन्छ भन्न थाल्नु भयो होइन। अनि त्यो खोज्न लायो सबैले। अनि मैले बाजुलाई, बाजु तिमीलाई दिएको होइन चाँडै निकाल भने कि, अनि उसलाई त टेन्सन भयो, ला मैले गर्दाखेरि अब यस्तो भयो उस्तो भयो भनेर। तर त्यहाँ पछि के के गरेर के के मिलाएर कालो धागोले हामीले त्यो मिलायौँ। अनि हामी सुटिङ सिद्धियो, घर आउँदै थियौँ बाटोमा गाडीमा, मेरो छोराले मलाई आमा I'm so sorry, मैले गर्दाखेरि धन्दै आजको सुटिङ या त्यो आज सबै बिग्रिन थालेको थियो, मलाई त यति पिर लागिसकेको थियो तिमीहरूले त्यो कालो ब्यान्ड नपाउने जेलसम्म अब के हुन्छ कसो हुन्छ, म त कस्तो भएको थियो, तर पायो thank God यसो भने कि। त्यो भन्दाखेरि मलाई यति रुन मन लाग्यो कि आफ्नो छोराले मेरो कामको लागि त्यो सानो कुराको लागि पनि त्यति सानो बच्चाले त्यत्रो चिन्ता लिइदिँदाखेरि चाहिँ यति खुसी र यति इमोसनल भएको थिएँ कि। अनि त्यो बाजुको त्यो कुरा सुटिङको बेलाको त्यो कुरा चाहिँ कहिल्यै बिर्सिन्न म।
अघि पनि एउटा अविस्मरणीय क्षण पछि पनि छोराले पनि याद गर्नुहुनेछ, तपाईँले त याद गरिराख्नु भएकै छ। पारिवारिक जीवन कस्तो हुँदैछ? पक्कै पनि खुसी रमाइलो हुनुहुन्छ होला यति बेला।
अहिले चाहिँ झन् अझै हाम्रो पारिवारिक यो फ्यामिली कुराहरू एकदम राम्रो भएको छ। म अहिले मेरो यता उमेशहरू नआउँदाखेरि प्रायः म माइतीहरूसँगै बस्छु। धेरै वर्ष माइतीहरूसँग छुटेको भएर अहिले बस्दाखेरि एकदम आनन्द लाग्छ। बिहान ढोका खोल्दाखेरि यता काका आजु होइन आफ्नो मान्छेहरू देख्न पाउँदाखेरि खुसी लाग्छ। बिहान बाहिर बसेर भात खान होइन एकदमै रमाइलो लाग्छ। अहिले हाम्रो फ्यामिलीहरू सबै हाम्रो साथमा हुनुहुन्छ, माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, खुसी लाग्छ।
त्यो दिन थिए जति बेला एउटा सङ्घर्ष भोग्नुभयो, भोगाइरह्यो जीवनको, जसबाट एउटा राम्रो सिनेमा नै बन्यो होइन। यस्ता कथा धेरैको हुन्छन्, सबैका आफ्ना आफ्ना कथा व्यथा हुन्छन्। तपाईँको कथा देखाउन मिल्ने भयो, तपाईँले देखाउनु भयो। त्यतिखेरको दिन सम्झिँदाखेरि अहिले जुन खुसी तपाईँहरूमा छ नि होइन, माइतीमा जाँदाखेरिका खुसी, घर जाँदाखेरिका खुसी, दुई परिवारको सम्बन्धका खुसी आउँछ जस्तो लाग्थ्यो?
त्यो बेलामा यस्तो बेलामा थियो कि मैले पहिला पछि मेरो यस्तो हुन्छ होला उस्तो हुन्छ होला भने सोच्नै सक्दिनँ। त्यहीमै नै त्यसमै म के भइरहेको थिएँ भन्छ नि, त्यसमा नै रुमलिरहेको थिएँ। मैले उमेशले मलाई चाहिँ कहिलेकाहीँ हामी घरमा राति भन्नुहुन्थ्यो कि डल्लु एक न एक दिन त हाम्रो दिन फर्किन्छ, हाम्रो राम्रो दिन आउँछ, हाम्रो ठुलो घर हुन्छ, गाडी हुन्छ, मेरो राम्रो काम हुन्छ भन्नुहुन्थ्यो। तर मलाई कहिले पनि त्यो विश्वास लाग्दैन। विश्वास भन्नाले अँ त हुँदैन त्यस्तो, तैँले गर्न सक्दैनस् भन्थिनँ, तर त्यो हुन्छ नि, अँ गाडी होला, गाडी चढाउला, यस्तो खालको हाम्रो यस्तो लाइफ हुन्छ भने सोच्दिनँ कि। म जे छ त्यसैमा रुमलिरहेको थिएँ कि। फेरि म चाहिँ के गर्छु भने मसँग जे छ म त्यसैमा हुन्छु या त्यसैमा खुसी हुन्छु कि प्रायः। अनि त्यही भएर अहिले यो लाइफ भइरहेछ, म यसैमा छु, योभन्दा माथि जान्छु, योभन्दा त्यो धेरै उ सोच्दिनँ कि। त्यही भएर त्यो बेलामा चाहिँ म त्यसैमा रुमलिरहेको थिएँ, धेरै सोच्ने नै उ थिएन।
तपाईँहरूको लभ स्टोरी एउटा फरक छ, केही फरक छ अरूभन्दा। आफ्नो अडान लिएर तपाईँले विवाह गर्नुभयो उमेशसँग होइन, परिवारको सोच विचारलाई पनि लत्याउनु भयो आफ्नो प्रेमको लागि। के देख्नुभयो त्यस्तो उमेशमा जसले सपना मात्रै साच्दथ्यो त्यो समयमा, जसले गाडी चढ्ने, घर बनाउने, राम्रो काम गर्ने सपना साच्ने व्यक्तिसँग धेरैजसो महिलाहरूले एउटा सम्पन्नता खोज्छन्, केहीले प्रेम खोज्छन्। त्यो प्रेम खोज्नेमा तपाईँ पर्नु भएको छ। मेरो मतलब महिलाहरूलाई त्यो भन्न खोजेको होइन, तर के देखिन्छ भने समाजमा एउटा सेटल भएको युवासँग विवाह गरौँ र परिवारले पनि त्यो चाहन्छ, त्यतातिर ढल्केको प्रेम गर्ने गर्ने त्यसपछि एउटा सेटलमेन्ट हेर्नेहरू पनि देखिन्छ। तर त्यो भिडभन्दा तपाईँ बिल्कुल फरक हुनुभयो। के थियो त्यस्तो उहाँमा जसलाई तपाईँले एउटा अन्धभक्त भएर विश्वास गर्नुभयो?
उमेशले सबभन्दा मलाई गर्ने माया, त्यो कुरा नै मेरो लागि एकदमै, किनकि खोइ म के खालको मान्छे छु, मलाई माया जसले आफूलाई माया गर्छ, केयर गर्छ, त्यो मान्छेप्रति म एकदमै ऊ हुन्छु। त्यही माथि त्यो टिनेजर बेलाको माया छुट्टै हुन्छ, एकदमै त्यो जिउमा नै सिरिङ्ग हुने खालको। उमेशले दिनभरि मलाई गर्नुभएको कुराहरू बेलुका घर गएर सम्झिँदा पनि आनन्द लाग्ने, त्यो कुराहरूलाई रिकल गरिराख्न मन लाग्ने। उमेशले मलाई त्यो गरेको माया, गरेको टेक केयर देखेर चाहिँ मलाई लाग्थ्यो कि मैले संसारमा जे गरे पनि यो चाहिँ पाउँथिनँ। त्यही भएर मलाई उमेशको त्यो मायाको अगाडि I'm so sorry, तर मैले आफ्नो फ्यामिलीलाई पनि देखिनँ कि। सो उमेशले एकदमै माया गर्नुहुन्थ्यो, अहिले पनि अझै गर्नुहुन्छ, तर त्यो बेलाको माया छुट्टै थियो। एउटा टिनेजर 16-17 वर्षको केटाले आफूलाई गरेको त्यो माया नै मेरो लागि एकदमै, म क्रेजी अबाउट that. उमेशको Maya, oh my God, अहिले सम्झिँदा नि त्यो अहिले बोलिरहेको छु तर त्यो एकदम याद आइरहेछ।
त्यो फोटो सेयर गर्नुभएको थियो उमेशले, मैले 2-3 दिन अगाडि मैले देखेको थिएँ बर्थडेमा, उहाँको बर्थडेमा।
है कस्तो माया। हजुर हजुर।
ढिलाइ भए पनि तपाईँलाई ह्याप्पी बर्थडे, यो भिडियो पक्कै पनि हेर्नुहुन्छ उमेशजी। र मैले फोटो देखेको थिएँ, फोटोमा तपाईँहरू एकदमै कलिलो उमेरको, मनमा कुनै द्वेष भावहरू केही पनि नदेखिने, फेसले जनाउने त्यो उमेरमा तपाईँहरू त्यो प्रेममा पर्नुभयो जसले एउटा समाज परिवारबाट अलिकति टाढा अलग्याउन पुर्यायो। त्यो तपाईँहरूको दुईजनाको माया विश्वास साथ जुन अटल थियो त्यसले आज यो समयमा तपाईँहरू पुग्नुभयो। पक्कै पनि दुवैजनाको बराबरै हात हुन्छ त्यसमा। त्यसपछि जब तपाईँहरूले बिहे गर्नुभयो, उहाँहरूको अब्जेक्सन कुरा के हो जो तपाईँहरू दुईजनाले विवाह गर्न नहुने अथवा प्रेम गर्न नहुने भन्ने?
खास त हाम्रो त्यो बेला त मेन त हाम्रो जात नै हो, किनकि म गुरुङ, उमेश थापा। अनि फेरि हामीले कहिले पनि आँट गरेनौँ कि फ्यामिलीसँग गएर कुरा गरौँ यसो मिल्छ कि भन्ने, मैले कहिले आँटै गरिनँ। त्यो मेन त त्यही हो, हाम्रो जात होइन। अनि मेरो काका स्ट्रिक्ट हुनुहुन्थ्यो। अब म पहिला आफ्नो बाबा आमासँग नभएर सानैदेखि काकासँग बसेको, काका स्ट्रिक्ट हुनुहुन्थ्यो, त्यही भएर काकाको अगाडि कहिले पनि त्यो गएर मेरो छेत्री थापा बोयफ्रेन्ड छ, मलाई बिहा गरिदियो भन्ने खालको त्यो गर्नै न, उहाँको अगाडि बोल्न नै हामी सक्थेनौँ, अहिले पनि त्यही डर लाग्छ। सो जात नै थियो पहिला चाहिँ।
र त्यो चिजहरू सबै पुरिएको छ, ती खाडलहरू यति बेला।
हजुर हजुर।
के कारणले तपाईँहरूले फेरि उहाँहरूको मन जित्न सफल हुनुभयो पछि आएर?
सबभन्दा ठुलो कुरा त उमेशले गर्दा नै हो जस्तो लाग्छ, किनकि काकाहरूलाई म मेरो फ्यामिलीहरूलाई चाहिँ मन दुख्नुको कारण भागेर गयो भन्ने हो, तर उहाँहरूलाई भागेर गए पनि उहाँहरूले नभन्नु भयो भने उहाँको चित्त बुझाउने एउटा बाटो थियो, एउटा राम्रो केटासँग गएछ, भागेरै गए पनि।
त्यो चाहिँ पहिल्यै थाहा थियो उहाँहरूलाई।
हजुर, उहाँहरूलाई त्यो थाहा थियो, उहाँहरू मलाई जहाँसम्म लाग्छ उहाँहरूले नभने पनि एउटा भागेर गए पनि कविताले एउटा राम्रो केटा रोजेछ, एउटा राम्रो केटा इन्जिनियर पढ्दै गरे, ओभरसिज पढ्दै गरेको एउटा राम्रो केटा। अब त्यो बेलामा त अब जाँड रक्सी नखाने, यताउता बाङबुङ नगर्ने, हेर्दा पनि त्यति राम्रो केटा, उहाँहरूले चाहिँ जहाँसम्म लाग्छ त्यो बुझ्नुभयो होला के। अनि पछि पछि चाहिँ हामी उमेश काम गर्दै जानुभयो, सक्सेस हुँदै गयौँ, लाइफमा हामीले गरेर पनि देखायौँ होइन। यदि हामी दुइटा ए लभ गर्ने, लभ लभ आ चुप्पा गरेर माया मात्र गरेर बस्ने, लाइफमा केही नगरेर नबढेको भए त उहाँहरूले हामीलाई मन पराउनु हुन्थेन नि। हामीले स्ट्रगल गऱ्यौँ, हामीले दुःख गऱ्यौँ, 20 रुपियाँको लागि पनि हामीले बचाएर राख्यौँ। नरेमा एउटा ससेज पाउँथ्यो कि हामी बाहिर जाँदाखेरि एक दिन मलाई याद छ भोक लाग्यो है, अनि मैले उमेशलाई बाबा भोक लाग्यो भन्यो भने उमेशले अँ ससेज हटडग किनिदिन्छु भन्यो भने मैले कति पर्छ भनेको 20 क्रोनर भन्यो। अनि मैले ओहो 20 क्रोनर त नेपाली 250, यो त महँगो भयो भने नखाम भनेको याद छ के। हामीले 20 रुपियाँ 20 क्रोनर त्यो दिनमा त्यसरी हामी गयौँ नि त।
त्यही स्ट्रगलका दिनमा
अनि कसैले स्ट्रगल गर्यो, दुःख गर्यो, हाम्रो फ्यामिलीहरूले नि हाम्रो त्यो देख्नुभयो। त्यही माथि मिलन दाइले फिल्म बनाएर पुरै देखाइदिनु भयो, अनि हाम्रो फ्यामिलीहरूको मन हामीतिर आयो।
फिल्म सबैले हेर्नुभयो होला परिवारमा।
हजुर,
फिल्म हेरेपछि के भन्नुभयो?
मलाई त फिल्म हेरेपछि सबभन्दा ठुलो मेरो काकाको रियाक्सन कस्तो हुन्छ भन्ने थियो। काका फिल्म हेरेर जानुभयो। भोलिपल्ट बिहान मैले आजीलाई दिदीहरूलाई सोधेँ काकाले के भन्नुभयो भन्दाखेरि काकाले चाहिँ राम्रो गरे रहेछ, जे जस्तो थियो त्यही देखाएछ, तडक भडक केही छैन रहेछ भन्नुभयो अरे। अनि अरू फ्यामिलीहरू सबैले त्यही कुरा भन्नुभयो मलाई, तैँले फिल्म बनायो, त्यो फिल्म खेल्ने भन्यो, तर के गर्छ यिनीहरूले, ए फिल्मै नै बनायो होला भन्ने सोचेको थिएँ। तर उनीहरूले त मलाई देखाएछ नि त, कपडादेखि लिएर बानी बेहोरादेखि लिएर घरको एक एक कुराहरू सबै कुरा सेम लाग्यो, केही बनावटी छैन भन्नुभयो सबै फ्यामिलीले, त्यही खुसी लाग्यो।
रिपिट पनि हेर्नुभयो होला आफ्नो छोरीको, आफ्नो भतिजीको।
चारचोटि हेरेँ, तिनचोटि हेरेँ भन्नुभएछ। ए फर्स्ट प्रिमियर सोमा त उनीहरू त के कसो केही रुमल लिनुभयो अरे, सेकेन्डचोटि थर्डचोटि हेरेपछि चाहिँ पुरै हेर्नुभयो भने अनि र कतिले यो पार्ट मन पर्यो, यो पार्ट मन पर्यो भन्नुभयो, त्यही भन्नुभयो सबैजना।
अब हिरोइन हुनको लागि धेरै कुराहरू मापन गर्छन् मानिसहरूले होइन, नृत्यदेखि लिएर अभिनय कला सिकेको पढेकोदेखि लिएर होइन, गुड लुकिङदेखि लिएर, र कतिपयले अनम्यारिडलाई रोज्ने पनि गरेका छन्, म्यारिडलाई हिरोइन बनायो भने फ्यान कम हुन्छन्, चल्दैन भनेर। तर ती सबै कुरालाई तपाईँले ब्रेक गरिदिनु भएको छ होइन। अभिनय क्षमता र गुड लुकिङ बाहेक अरू सबै कुरालाई ब्रेक गर्नुभएको छ होइन। तपाईँले सोच्नु भएको थियो आज यो उचाइमा पुग्छु भन्ने आफूले आफूलाई?
सोचेको थिइनँ, कहिले पनि सोचेको थिइनँ। मेरो लाइफमा धेरै कुराहरू चाहिँ सोच्दै नसोचेको नै भइरहेछ होइन। यो कुरा पनि एउटा सोच्दै नसोचेको कुरा हो। प्रायः मैले यस्तो प्लान गरेर यो त्यो भन्ने चाहिँ मैले जस्तै उमेशसँग भाँच्दा नि मैले उमेश अहिले मा ओभरसिज गरिरहेछ, पछि इन्जिनियर हुन्छ, पैसा कमाउँछ, यो त्यो सुन लगाउँला, राम्रो साडी लगाउँला, राम्रो घर, कहिले सोच्दिनँ के, जे छ छ। अन्त अहिले पनि मैले अब म अहिले यहाँ पुगेँ, यो लाइफमा पुगेँ, मैले कहिल्यै सोचेको थिइनँ यहाँ पुग्छु भनेर, कहिले नि सोचेको थिइनँ। अनि अहिले पनि मलाई त्यो म हिरोनी हुँ त्यो चाहिँ मलाई कहिले पनि लाग्दैन।
आफ्नै कथा बोलेको हो भन्ने लाग्छ।
आफ्नै कथा हो। यदि ममा हिरोनीमा हुने केही पनि गुण छैन। एक त हिरोनीहरू कति राम्री हुनुहुन्छ, हेर्दा पनि कति राम्री देखिनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, नाच्न गाउन सबै आउँछ।
राम्रै मैले अघि नै भने त्यो कुरा बाहेक अरू भन्नु
मलाई म खासै त्यति राम्रै पनि लाग्दैन होइन, त्यही माथि उमेर पनि भइसक्यो, अब छोरा नै 15 वर्षको छ होइन। सो आफ्नै फिल्म आफ्नै कथा भएर मात्र यो।
छोरी भएको भए आफै छोरी नै हिरोइन हुनुहुन्थ्यो कि होइन?
अब छोरी भएन, छोरा चाहिँ एउटा।
अर्को तपाईँले एकमात्र बच्चालाई हुर्काइरहनु भएको छ होइन?
हजुर।
कतिले भन्छन् अर्को बेबी छोरी होस् छोरा भएपछि, त्यस्तो केही सोच राख्नु भएको छ?
कतिले भन्नुहुन्छ एउटा सानो बबी चाहियो रे यस्तो खालको होइन, तर हाम्रो फ्यामिलीहरूले चाहिँ मलाई त्यति फोर्स गर्नुहुन्न कसैले पनि। जस्तै सासू आमा उनीहरूले अर्को बच्चा पाए यस्तो कसले पनि भन्नुहुन्न। अनि उमेश र मैले पनि कहिले सोच्दै सोचेको छैन अर्को बच्चाको लागि। अब बच्चा त एक दुई तिनवटा भयो भने घरमा रमाइलो हुन्छ होइन, तर मेरो आफ्नो प्रेग्नेन्सीको बेलामा त्यति दुःखले, प्रेग्नेन्सीको 9 महिना चाहिँ मलाई एकदम दुःख थियो। त्यही भएर फेरि प्रेग्नेन्ट हुन पनि त्यति आँट आउँदैन, डर लाग्छ, सम्झिँदा एकदमै नरमाइलो लाग्छ।
डर लाग्छ है सम्झिँदा? किन तपाईँहरू स्ट्रगलकै टाइममा हुँदाखेरि
स्ट्रगलकै टाइममा थियो, किनकि त्यो बेलामा भर्खर नर्वे गएको थिएँ म, अनि त्यो बेलामा हामीसँग त्यति पैसा पनि हुन्थेन, अरूहरूले अलिअलि दिनुहुन्थ्यो। उमेश पनि पढ्दै हुनुहुन्थ्यो बिचरा, उसको दिनभरि पढेर आँखाहरू त्यो छुट्टै छ। अब अहिले म धेरै मेरो रुने मिडियामा ऊ आउँछ, त्यही भएर म रुन चाहन्न। तर दुःखहरू धेरै थिए। अब प्रेग्नेन्सीको बेलामा कति कुरा हुन्छ नि, एउटा कुरा खान मन लाग्यो भने त्यो कुरा नपाइन्जेलसम्म कस्तो हुँदो रहेछ क्या, हुन्छ नि। मलाई वाइ वाइ चाउचाउ यस्तो खान मन लाग्यो, तर त्यहाँ मैले पाइनँ। म रातभरि सपनामा नि वाइ वाइ चाउचाउ वाइ वाइ चाउचाउको बिचमा हम्फाल्या देख्थेँ, रातभरि वाइ वाइ चाउचाउ खाएको देख्थेँ, तर मैले त्यो पाइनँ। अनि मलाई पनि अब त्यो प्रेग्नेन्टको बेलामा होइन, ए यस्तो ढल्किँदै हिँड्ने बस्ने, अरूले टेक केयर गर्ने होइन, यहाँ प्रेग्नेन्टमा कति टेक केयर गर्छन् त्योहरू त्यस्तो केही पनि पाइनँ मैले।
सावरको फोटोहरू हाल्ने, आफूलाई एक्सपोज गर्नेहरू पनि छन्,
मेरो एउटा रातो कपडा थियो, त्यही लाएर हिँड्थेँ पुटुस्स पारेर। त्यही भएर प्रेग्नेन्सीको त्यो बेलाहरू एउटा पनि सम्झिन लायकको नभएको भएर प्रेग्नेन्ट हुने आँट आउँदैन, एकदम प्रेग्नेन्ट हुनै मन लाग्दैन। म बच्चा पाउन सक्छु, त्यो बच्चा पाउने बेलाको पीडा सबै भोग्न सक्छु, बच्चा पाएर त्यो रात रातभरि नसुतेर दुध गान्ने त्यो पनि म सक्छु, तर म 9 महिना प्रेग्नेन्ट हुन चाहिँ एकदम डर लाग्छ। फेरि त्यो सबभन्दा ठुलो कुरा नर्वेमै भए पनि उमेश र म सँगै बस्न पाएको थिएनौँ। उमेश पोखरा जस्तो ठाउँमा बस्नुहुन्थ्यो, म काठमाडौँ जस्तो। हामी विकेन्डमा त्यही पनि एकछिनको लागि भेट्न पाउँथ्यौँ। उमेश साथमा नहुने, आफ्नो फ्यामिली साथमा नहुने, त्यही माथि प्रेग्नेन्ट, गोराहरूसँग बस्नुपर्ने, उनीहरूको भाषा पनि त्यति राम्रोसँग नआउने, त्यो पीडाहरू सम्झिँदा प्रेग्नेन्ट हुने आँट नै आउँदैन मलाई।
तर ती पीडाले नै एउटा मिठो खुसी छोड्यो। बाबुले जुन एउटा आफ्नो लक्ष्य पछ्याएको छ त्यो धेरै मिठो खुसी हो।
हजुर।
धेरै थोरै मानिसहरूले त्यो भाग्य पाउँछ जो आफ्नो सन्तान, आफ्नो सन्तति धेरै अगाडि बढेको देख्न सक्छ। भनिन्छ जहिले पनि मान्छेलाई सबै कुराको ईर्ष्या भए पनि आफ्नो बच्चा अगाडि बढ्दा, आफ्नो बच्चाले आफूलाई जित्दाखेरि साह्रै खुसी लाग्छ अरे, अरू सबै कुरामा ईर्ष्या भए पनि होइन। त्यस्तै होस्, हामी शुभकामना दिन चाहन्छौँ यहाँहरूको परिवारलाई। यी कुराहरू सेयर गर्नुभयो आज ठुलो पर्दा मार्फत होइन। पक्कै पनि कति कुराहरू दर्शकले फिल्म हेरेर पनि थाहा पाइसक्नु भएको छ, अहिले भएका रिपिट भयो र कति कुरा अरू कुराहरू पनि आए, त्यो फिलिङ्सहरू फिल्ममा कतिपय नदेखेको पनि हुनसक्छ। अब अलिकति चर्चा गरौँ फिल्मकै। अब विदेशमा सो पनि च्यारिटीहरू भइरहेको छ, अन्य सोहरू पनि भइरहेको छ होइन। अब अर्को बबी 2 पनि बनाउने लगभग लगभग तर्खर जस्तो लाग्दैछ मलाई, सही हो?
हजुर, अब अनाउन्स नै त भएको छैन, अनि 100% अब हामी बबी गर्छौँ भन्ने नि कुरा भएको छैन। अब हामी त अझ पनि बबी कोही काममा लागिरहेछौँ। अब आज यो गऱ्यौँ, अब भोलिबाट दाइको अब त्यो मान्छेलाई भेटेर उसको डकुमेन्ट्सहरू बनाउने, भिसाको लागि काम गर्ने, बबीकै काम सिद्धिएको छैन। अझै विदेशहरूमा अझै चल्दैछ, युरोपमा अब भर्खर स्टार्ट हुँदैछ। अनि यो बबीको नै काम सिद्धिएको छैन। तर धेरै दर्शकहरूले, दाइलाई पनि, मिलन दाइलाई पनि धेरै म्यासेज आउँदो रहेछ बबी टूको बारेमा, अनि हामीलाई नै आउँछ। त्यही भएर सबैले बबी टू बबी टू भन्नुभएको छ। तर फिल्म बनाउनु भनेको एकदमै एकदमै ठुलो कुरा हो। अनि यो कुरा बनाउनलाई अझ मेरो र दाइको बिचमा कति झगडा पनि पर्छ, कति मनमुटाव अब त्यो हुन्छ नि।
अनि त्यो कुराहरू हुन्छ, पैसाको कुरा आयो होइन, अनि धेरै कुरा मिल्नुपर्छ। त्यस्तो मिल्नको लागि झ्याट्टै अब अरूले जस्तो अब यो एउटा फर्स्ट हिट खायो अर्को एकछिनमै गरिदिने हुँदैन। त्यही भएर बबी टूमा के देखाउने हामीले, हाम्रो के छ स्टोरी। अझै मेरो इच्छा चाहिँ उमेशले आफ्नो सानो बेलामा गरेको स्ट्रगल छुट्टै छ, उसको बिचरा कति माया लाग्दछ, उसको त्योहरू देखाउनु मन लाग्छ, हाम्रो छुटेको त्यो कुराहरू देखाउन मन छ। त्यही भएर यदि मिलन दाईले फेरि मान्नुभयो भने हामी सबै मिलेर बबी टू गर्छौँ होला, त्यो चाहिँ हामी पछि खबर गर्छौँ सब।
अग्रिम शुभकामना छ ठुलो पर्दा परिवारको तर्फबाट।
Thank you so much,
यो समय मिलाउनु भयो नर्वेदेखि नेपाल आएको बेलामा, एकदमै हामी आभारी छौँ, कृतज्ञ छौँ। बाँकी जीवन फलोस् फुलोस् हामी शुभकामना दिन चाहन्छौँ। हार्दिक धन्यवाद।
thank you so much. Thank you त हामीले तपाईँहरूलाई भन्नुपर्ने हो। मैले कति मान्छेहरू भेट्छु, अस्ति आउँदा पनि तिनवटा भाइहरू कतारबाट आउनुभएको बेलामा एयरपोर्टमा भेटेँ, उहाँहरू आएर मसँग बोल्नुभयो, फोटो खिच्नुभयो, कति खुसी हुनुभयो होइन। कविता दिदी तपाईँलाई लाइभ भेट्दा यति खुसी लाग्यो। अनि त्योपछि मैले फिल्म कस्तो लाग्यो भने फिल्मै हेरेको छैन, तर उहाँहरूले हामीलाई यति चिन्नुहुन्छ, यति माया गर्नुहुन्छ because of हजुरहरू। यस मिडियाले हामीलाई उहाँहरूसम्म पुऱ्याइदिनु भयो हाम्रो कुराहरू। फिल्म त अझै उहाँहरू कहाँ पुगेकै छैन, मिडियाले हाम्रो इन्टरभ्युजहरूले नै उहाँहरूले हामीलाई चिन्नुभयो, माया दिनुभयो। त्यही भएर thank you so much. ठुलो आज त म चाहिँ झन् लकी, किनकि मैले सधैँ टिभीमा हेरिराख्ने तपाईँलाई, ठुलो पर्दालाई आज आफै आएर इन्टरभ्यू दिइरहेको छु, एकदम खुसी लाग्यो। Thank you so much, thank you.